सभामुख भएर 2 वर्ष संसद हाँकेकी ओन्सरी घरती आइतबार संसद भवन पुग्दा धेरैलाई ठम्माउन समेत मुस्किल पर्यो। होचो कद र चिटिक्क परेको ज्यान भएकी घरती मौलिक पोसाकमा पुग्दा कुनै टिपिकल मगर समुदायको झल्को आउँथ्यो। धेरैलाई नजिकिएपछि मात्रै थाहा भयो उहाँ त पूर्व सभामुख ओन्सरी घरती पो हुनुहुँदो रहेछ। घरती जस्तै आकर्षक मौलिक पोसाकमा संसद पुग्नु भएको थियो विधान समितिकी पूर्व सभापति गंगा चौधरी। सतगौवा थारू। उहाँ त शरीरमा यति धेरै चाँदीको गहना लगाउनु भएको थियो कि उहाँको शरीरमै 3 किलो भन्दा धेरै चाँदीको गहना थियो। यहाँ दृश्यमा देख्न सक्छौँ, यो दृश्य हो चौधरी पोसाकको। उहाँ हुनुहुन्छ गंगा चौधरी। उहाँ प्रतिनिधि सभाको उहाँले शपथ ग्रहण गरेर आइसक्नु भएको छ। दर्शकवृन्द आउनुहोस्, अबको क्रममा हामी उहाँसँग कुरा गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ आफ्नो मौलिक पहिचान झल्कने यो वेशभूषामा यहाँ उपस्थित भएर शपथ ग्रहण कार्यक्रमलाई समापन गरिसक्नु भएको छ। तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
मैले गौरवान्वित महसुस गरिराखेको छु, किनकि हाम्रो थारू समुदायको पनि यहाँ प्रतिनिधित्व भएको छ। जुन हाम्रो संविधान 2073 जुन नयाँ संविधानले जुन थारू आदिवासी जनजाति उत्पीडनमा परेका जातिवर्ग समुदायको अधिकारलाई स्थापित गरेको छ, त्यो स्थापित गरे अनुरूप हाम्रो थारू समुदायको पनि प्रतिनिधित्व भएको छ। त्यस मानेमा म यो प्रतिनिधि सभाको शपथपछि म धेरै खुसी भएको छु।
पहिलो पटक संसद पुगेकी एमाले सांसद नबिना लामा मौलिक तामाङ पोसाकमा संसद पुग्नु भएको थियो। सधैँ टी-सर्ट पाइन्टमा राजनीतिक कार्यक्रममा देखिने उहाँ सांसदका रूपमा संसद छिर्दा चिन्नै गाह्रो हुने अवस्थामा हुनुहुन्थ्यो। एमाले छोडेर सङ्घीय समाजवादी फोरममा पुगेका राजेन्द्र श्रेष्ठ पनि मौलिक नेवारी पोसाकमा संसद पुग्नु भएको थियो। उहाँ त नेवारी भाषामै शपथ खाने एक्लो सांसद बन्नु भएको छ। उहाँ जस्तै 38 जनाले मातृभाषामा शपथ खाएका छन्। संविधानले मातृभाषामा शपथ खाने व्यवस्था गरिदिएसँगै मौलिक पोसाकलाई पनि प्रवर्धन गर्न सांसदहरू जुटेको देखिएको छ। सरोज थापा, काठमाडौँ।